आज म रिभ्यू गर्दैछु ट्रेलर रेट्रो मुभीको। So 100 trailer and teaser review in 100 day च्यालेन्जको आज चाहिँ डे 4। सूर्यको अपकमिङ मुभी रेट्रोको ट्रेलरको कुरा गर्ने हो भने रेट्रोको मेन लिडमा चाहिँ हुनुहुन्छ प्रकाश राज, सूर्य र पूजा हेगडे। ट्रेलर हेर्दाखेरि ट्रेलर यस्तो मिठो तरिकाले कट गर्नुभएको छ कि इमोसन, एक्सन, कमेडीको मिक्स, म्युजिकको बिटसँग यस्तो मजाले। एडिटिङमा चाहिँ म सल्युटै गर्छु, जसले एडिट गर्नुभएको उहाँलाई चाहिँ म सल्युटै गर्छु। ट्रेलर कटिङ एकदमै बवाल गरिदिनु भएको छ उहाँले, जहाँ चाहिँ स्टोरी केही पनि रिभिल हुँदैन। यति चाहिँ बुझ्यो, यो एउटा एक्सन मसाला मुभी हो भन्ने चाहिँ बुझ्यो। स्टोरी के हुन्छ त्यो चाहिँ केही पनि रिभिल गरेको छैन, त्यस्तो तरिकाले चाहिँ ट्रेलर कट गर्नु भएको छ। ट्रेलरमा केही पनि रिभिल नगरेकोले गर्दाखेरि चाहिँ अब स्टोरी के हुन्छ भन्ने कुरो चाहिँ म एक्ज्याक्ट चाहिँ भन्न सक्दिनँ, बट मलाई लागेको कुरा चाहिँ के भन्दाखेरि पूजा हेगडे र सूर्य जुन चाहिँ दुईजना ग्याङ्स्टर हुन्छन् र उनीहरू चाहिँ सुध्रिने कसम खाएर दुईजना छुट्टिन्छन्। धेरै वर्ष पछाडि जब दुईजनाको भेट हुन्छ, पूजा हेगडे ऊ चाहिँ बनिन्छ बौद्ध, यानि कि एकदम शान्त स्वभावको भइसकेको हुन्छ, तर सूर्य चाहिँ भने ग्याङ्स्टरको ग्याङ्स्टरै हुन्छ। मुभीको स्टोरी होला भन्ने चाहिँ मैले यो गेस मात्रै गरेँ हो, मेरो गेस कतिको पुरा हुन्छ, किनकि ट्रेलरमा एउटा डाइलग छ, यत्रो वर्षको बिछोडमा रुक्मणीलाई बुद्ध बनाइदियो भनेदेखि मलाई राक्षसको राक्षस भनेर सूर्यले भनेको छ। त्यो कुराले गर्दाखेरि चाहिँ मैले गेस गरेको सायद स्टोरी यस्तो हुनसक्छ भनेर। अब मेरो गेस पुरा हुन्छ कि हुँदैन त्यो चाहिँ मे 1मा गएर हेर्नु होला। See you next day.